जब मदन भोट जान्छन्, डाँडा र काँडा उकाला ठाडा जङ्घार हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार, कुहिरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको, मसाने खम्बा लामाका गुम्बा सिरगोल खौरेका, बाटामा जाने हातखुट्टा ताने आगाले बौरेका, स्याउला चिसा ओछ्यान खासा जाडोले बज्ने दाँत, पकाई झिक्दा नखान पाई काँचाको काँचै भात, आखिर ठुलो सुनको छाना साँझमा सुहायो, मैदान नेर पैताला मनी लासा नै मुस्कायो, आकाश छुने पहाड जस्तो सुनबुट्टे तामाको, सुनको छाना दरबार अजङ त्यो दले लामाको, चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुँदेको, रङ्गिन ढुङ्गा अप्सरा सारी बुट्टामा चुँदेको, शीतल पानी हरिया पात हिउँका टाकुरा, शिरीष फुल फुलेको सेतो रुखका आँकुरा, किचुको खोला लिङ्कोरको दृश्य अम्बानको महल, युतोक स्याम्पा त्यो फुल राम्रो त्यो लासा झलमल, हस्ती हाड सरीका सेता भोटेनी भर्खरका, आँखाका काला नौनीका छाला त्यो लासा सहरका, खौरेका शिर भोटेका गुरु तिमाला फिराई, गम्भीर चाला गडेका आँखा अनौठा लगाई, ओ मणि पद्मे ओ मणि पद्मे भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका, त्यो नौलो गाउँ त्यो नौलो ठाउँ त्यो नौलो सडकमा, लासाको सहर क्या लाग्दो रहर सुनको झलकमा। बीचबीचमा तर अमोल झल्का पाइन्थे पथमा, नन्दन जस्ता फुलेका जङ्गल पहाडी पटमा, आश्चर्य जस्ता बिरामा फुल बनेली प्रतिभा, प्रकृति उनलाई छक पारिदिन्थिन् मस्काई मुटुबा, बादलु देशमा टाकुरे गाउँ शेर्पाको विचित्र, माथि छ मानव सोरपुरमा झैँ चुलीमा पवित्र। स्याम्बोमा स्याम्बो रमाइलो नाची कम्मर समाई, चरण फ्याँक्ने बाँसुरी तालमा अप्सरा लजाई, सभ्यता हाम्रो नेपाल राम्रो संस्कृति पवित्र, लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र, पृथ्वीभरमा कोही जाति भए नेपाली के कम छ, मनमन भन्थे मदन त्यहाँ यहाँ क्या जीवन छ, हिमाल हाँक्ने तेजस्वी जाति स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी, कहीँ त झरना नौधारे भनी आदिम गानाले, गुन्जायमान शीतल पर्वत शिखर दानाले, अमृत जल त्योभन्दा मिठो पृथ्वीमा पाइन्न, प्रकृति कहीँ यतिकी धनी शब्दले गाइन्न, ढुङ्गाको दाँत बाटामा तर तिखो छ बिजाउने, हिउँको दाँत झन् तिखो बतास दारा नै किटाउने, विचित्र जन्तु सैरने वन गोधुली छायामा, कालीको वाहन फुकेर चर्ने मृगका कायामा, कल्पना भन्दा रङ्गिला पन्छी गजब वनको बोल, सहरका सङ्गीत कविता भन्दा बनेली अनमोल, जीवनको मिठो आनन्द चर्को हरियो हावामा, उत्तम सिर्जन रङ्गिन चरी सुन्दरका कायामा, तर चिल्ला बनेली जीव विलास्ने छायामा, कोही देवी थिइन् गहन वनमा अमित सुन्दरी, नङ्ग र चुच्चो लोहित हुँदी आँधीकी भुमरी, कृष्ण र राधा झुलुन खेल्ने लहरा फुलेका, तर बाँच्ने पत्तीका झोपा जहाँ छन् हिलेका, सुन्दरताको विचित्र लोक जङ्गली एक्लासमा, देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा, मृगको पाठो कोमल चिल्लो फुरफुरे शैशवमा, शल्यको नै आनन्द स्वरूप फुर्केको रहरमा, इन्द्रेणी राज्य फुलारू बाक्ला जङ्गल नाघेर, मदन चढे पर्वत उचा हिमालमा लागेर, पर्वत राज पृथ्वीका ताज ओजस्वी हिमाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिम नेपाल, दिनेले लिँदा पहिलो जुल्को सगरमाथामा, उषाले बाल्थिन् लखपति चुली सुनौला ज्वालामा, एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा, तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गको बाटोमा, बिहानी लाली लसेर आउँदा प्रथम गुलाफ, सृष्टिको पहिलो ललित रङ्ग धप्काउँथ्यो रवाफ, मानिसलाई चुनौती दिने हिउँका टाकुरा, प्रकृति मन्दिर सुनौला गजुर धप्के झैँ हजारा।
विशालताको रोमाञ्चकारी हिमाली स्वरूप, विभिन्न पाटे भएर झल्को दर्शाउँथ्यो अनुप। करुणा जस्तो कोमल निर्मल हिउँको काया छ, भूभरको उचा भएर भूमा पग्लिने माया छ। रहस्य एउटा अवश्य राख्थ्यो स्वर्गीय चुली खास, उमा र शिव गर्दथे भूको टुपीमा उचा बास। सकल युगको इतिहास जानी निश्चल तपस्वी, आशिष जस्ता वर्षालु स्वरमा नेपालमा यशस्वी। जुनले लस्ता हिमाली महल कान्तिको कोमल, अमृत जल निवास बन्थ्यो उमाको शीतल। पीयूष जलमा छायाको सार झल्के झैँ मन्जुल। एकान्तलाई त्योभन्दा ठुलो विलास थिएन, त्योभन्दा अर्को भूतलमा कहीँ स्थल नै थिएन। अनेक गङ्गा निर्झरा नाला आँसु झैँ दयामा, तपस्वी लोचन हिमालीबाट झर्दथे दुनियाँमा। श्यामल धन नेपालको भन कसको वरदान, जल्डो र अनेक सभ्यता युगका कसको प्रदान। उच्च र गढ भावको क्षेत्र हृदय सङ्लाउने, त्यो दिव्य मिठो आभास सधैँ आत्मालाई जगाउने। उचाली आफ्नो मनको तह तरङ्ग उचाली, हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली। धुपीका घारी सल्लाहका घारी पर्वत चढेका, हिमालका ज्यादा नजिकका शिशु ती हेर्थे बढेका। पृथ्वी अब पातलो उचाइ लिएर नङ्गिन्छिन्, छ मास हिउँको सिरक ओढी छ मास फुङ्गिन्छिन्। बतास भो तिखो हिमाली श्वास सियो झैँ कडा भो, भुट जाने युवा हिउँको लामो लहरमा खडा भो। बरबुरे चिनी हावाले छानी सल्लाहको सियाभर, पवित्रताको पिठोको धुलो पर्वतमा छरबर। शीतमा थियो अग्निको जलन पैताला जलाउने, हावामा थियो पातलोपन फोक्सोलाई फुलाउने। अकेली मुना अत्यन्तै राम्री कमल झैँ फुलेकी, बादलको चाँदी किनारा छोई जुन झैँ खुलेकी। कलिला ओठ खोलेर हाँस्दा मोती नै वर्षन्थ्यो, पुसको फुल झैँ सुकेर गइन् आँसु नै वर्षन्थ्यो। चिला आँखा पुछेर गर्थिन् सासुको सुसार, कोठामा सुत्दा तकिया भिज्थ्यो चिन्ताले हजार। ती दिन लामा ती रात लामा ती दिन उदासी, अँध्यारा रात उज्याला रात जुन नै उदासी। झ्यालमा मुना झलमल तारा लासामा ती प्यारा, आँखामा आँसु मुनाको मन चिन्ताको आहारा। स्वरमा आँसुको सिमसिमे वर्षा मलिन बले झैँ, एकान्तभित्र उठ्दछ गाना विरह बोले झैँ। ताले लाखा लाग्दैन आँखा सपना प्यारो छ, सपनाभित्र उनलाई देखे उठ्न नै गाह्रो छ। सपनाभित्रै उडेन सास भनेर ती रुन्छिन्, दिनको दिन गुलाब जस्ती ओइलेर रहन्छिन्। मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई, छातीको सर पन्छीको प्वाख राख्दछ लुकाई। उज्यालो हुन्छ दिनको अन्त्य बत्तीको धिपधिपमा, ओइलिँदो फुल झन् हुन्छ राम्रो शरदको समीपमा। बादलको कालो किनार चाँदी झन् जुन उज्यालो, बिदाको बदन झल्कन्छ मनमा दुःखको उज्यालो। फुलमा खस्छन् शीतका आँसु आकाशमा वर्षाजल, रातका आँसु ताराका ज्योति टप्कन्छन् महितल। गुलाब मिठो जरामा बन्छ किराको आहार, सहरभित्र फुलेको फुल दुष्टको शिकार। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ, मानिसलाई बाटामा काँडा मानिस छरिदिन्छ। अत्यन्त राम्री यी मुना हाम्री झ्यालमा बसेकी, सहरको एउटा गुन्डाले देख्यो अप्सरा खसेकी। भवानीलाई कातेर बत्ती बेयाद रहेकी, गालाको पाटा कानको लोती कपाल घुम्रेकी। त्यो छड्के दर्शन पाएर उभियो पागलै भएर, घरको वर घरको पर त्यो घुम्थ्यो गएर। गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेऱ्यो मोहनी गयो जङ्गली नहुनु। सृजनाभित्र रचना राम्रा नजरका जुहार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। घरमा आई माउरालाई नैनीले मुस्काई, हाँसको फुल कुर्कुच्चा राम्रो त्यो भन्छे शर्माई। कलिलो राम्रो हजुरको पाउ क्या चट्ट मिलेको, चिनिया पाउ लक्ष्मीको जस्तो कमलमा खुलेको। मोतीको दाँत हिराको जात हजुरले हाँसेको, मोहनी लाग्छ बिग्नै छ राम्रो हजुरले हाँसेको।
6 महिना भयो खसम हजुर गएको लासामा, बिर्स्यो पो क्यार हजुरलाई तरुनी खासामा। यसरी छोडी गएको देखि दिल दुख्छ मलाई, कमलको पातमा जोबनको थोपा रहन्छ कसलाई। नजर मात्रै मुखमा लाए हजार मर्नेछन्, भमरा जस्तै डुलुवा खसम के कदर गर्नेछन्। मुनाको गाला आगोको ज्वाला जलेर उदायो, आँखामा चम्क्यो बिजुली एउटा चाँडै नै हरायो। खामोस खाई दयाले भन्छिन् हे नैनी भाउजू, म अरू जस्तो नठान बुझ्यौ हे नैनी भाउजू। यी कुरा गर अरूका कान जो सुन्छन् लिई चाख, जोबनका हिरा सहरका किरा पाउँछौ तिमी लाख। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन दगाउ भनी नरच यो जाल। गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन। स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कुला, त्यो पाउलाई समाई फेरि स्वर्गमा बसौँला। यो चार दिनको कञ्चन चोला ईश्वरले सिँगारे, के भन्नु माथि बाबुको अघि हिलोले बिगारे। दयाले नै नि ईश्वरले सिँगारे। पापको भारी बोकेर फेरि उक्लनु कसोरी, मनुष्य चोला गुमाई त्यसै फिर्दैन यसोरी, नैनी फिर्दैन यसोरी। स्त्री जातिलाई सृष्टिको भार भविष्य जगतको, आनन्द दिने सुगन्ध दिने पवित्र रगतको। सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र। मानिसहरूको मनको जगत गरिदिन्छ पवित्र, ती तिम्रा आँखा रसाई आए परेला अडेको। आँसुका ढिका क्या राम्रो देखे अगाडि बढेको। हे नैनी दिदी मनको मैलो आँसुले पखाल्छ, आँसुका थोपा आफैमा खसे यो मन उचाल्छ। यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ, आँसुका ढिका बनाई राम्रा खसाल्न लगाऊ। आएदेखि सङ्घार वारी हे नैनी नआऊ। सिङडोङकारमाथि पहाडी चुच्चो आगो झैँ बल्दछ, त्यो तासिलिङ्गा फुलको बारी हावामा झुल्दछ। तलाउ लुक्याङ चम्कन्छ ताल आकाशतर्फको, छायाको गुलाबी घर फोडाङ मार्फुको। चुङचुक्याङ भन्ने सडक राम्रो चुर्कीझ्याङ बगैँचा, अस्मानी पुल युतोक स्याम्पा घाँसका गलैँचा। चम्किलो सुनको रङ्गिलो देश नौलो र उज्यालो, कस्तुरी बास सुनको रास बाटो ता उकालो। आएर बसी के जानु चाँडै नबुझी नौलो चाल, मित्यारीलाई मदन बसे घरकी बिर्सिहाल। 6 महिना गयो 7 महिना गयो मन भो झसङ्ग, ती मुना प्यारी आमा बेचारी मन भो झसङ्ग। मनमा आए लहर जस्ता जलका तरङ्ग, परेवा उड्यो सहर नागी जङ्घार तर्यो पार। मनले उनको पखेटा हाल्यो उडेर गयो घर। बसेको बसै घरमा पुगे आमा छन् बिरामी, मुनाका आँखा रोएर हो ठुला नयन बदामी, लाम्चिला ठुला नयन बदामी। घ्याङघुङ्गे घण्टा गुम्बामा बज्यो बादल झुमियो, पहाड मनी पहाडी छाया साँझमा लम्बियो। बतास चिसो चम्केर आयो मनको तन्द्रामा, उठेर देखे भेडाको भुवा ओढेका चन्द्रमा। उदासी जुन फिकामा गए मदन डेरामा, ती आमा नाचिन् ती मुना नाचिन् आँखाको घेरामा। त्यो रात त्यसै छर्रङ्ग गयो ओछ्यान बिझायो, छातीमा केले थिचे झैँ लाग्यो आकाश रछायो। लुकाई गरौँ सुनका थैला कस्तुरी सैहारी, ती बिदाबारी भएर हिँडे ईश्वर पुकारी। सपना मैले के देखेँ आज भैँसीले लगारियो, यो मुटु काँप्छ त्यो भैँसी सम्झी हिमाल लछारियो। यो मुटु काँप्छ त्यो भैँसी सम्झी हिलामा पछारियो। बुहारी मेरी शीतको सपना पिर्दैन खराब, खराब सपना त्यो बिर्सिजाऊ डरले नकाँप। फुलेको शिर म थपिदिन्छु सबै त्यो खराब, हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाँप। दाहिने आँखा फरफर गर्छ मनमा लाग्यो पिर, कहाँ हो कहाँ मुटुमा दुख्छ घुम्दछ मेरो शिर। आमा र बाबु स्वर्गमा मेरा टुहुरी अजान, हजुर नै आमा हजुर नै बाबु खोल्दछु मुहान, बज्यै मनको मुहान। कसैको माथि कुभलो हाम्रो मनमा पसेन, पापको छाया यो हाम्रो सानो घरमा घुसेन। दैवले देख्छ सोझाको दर्द दैवले हेर्दछ, दैवको वज्र ओर्लेर आए ममाथि पर्दछ, फुलेको केश ममाथि पर्दछ।
धेरै नै भयो खबर केही आएन लासाको, चिठीको भर पर्दछ बस्नु चिठीको आशाको। व्यापारीलाई कामको भिड फुर्सद पाएन, लेखुला भन्दै भुलेको होला त्यसैले आएन। वनको बाटो डाँडा र काँडा टाढा भई आएन। जब मदनलाई बाटामा हैजा लाग्छ, नछोड मेरा हे साथीभाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछिन्। हे मेरा साथी हे मेरा भाइ म अझ मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन। यो घाँटी सुक्यो यो छाती फुल्यो यो आँसु पुछन, अझ छ सास अझ छ आश यो दर्द बुझन। आशिष दिलिन् ती बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। यो घाँटी सुक्यो म पानी खान्न बिझायो यो घाँस, घाँसको चोसा दयाले मर्छ आँसुको पियास। के गर्छौ भाइ टाढाको घर बाटाको जङ्गल, यो हैजा हामीले कुहेर बसे हुँदैन मङ्गल। यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल। औषधि मुलो साथमा छैन यो माझ वनमा, ईश्वर सम्झी ईश्वरै सम्झी रहे है मनमा। घर र बार सबैले छाडी जानु त पर्दछ, अन्त्यको बेला ईश्वर सम्झे संसार तर्दछ। हातले टेकी मदन उठे ती साथी गएछन्, पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। वनमा फिका अँध्यारो चढ्यो हावा ननिदायो, पन्छीले सारा बोल्नै छाडे जाडोले सतायो। दुर्दशा त्यस्तो निठुरी सारा जङ्गल पहाड, तारा जगतै सारा निठुरी उजाड। पुर्लु कपटे घाँसमा फेरि सुस्केरा दिएर, घरको तस्बिर मनमा उठ्यो झन् गाडा भएर। हे मेरी आमा मलाई तिमी सम्झिदी होली नि, हे मेरी मुना मलाई तिमी सम्झाउँदी होली नि। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। नजिकै आयो मानिस एउटा लिएर चिराक, डाकु पो हो कि भूत पो हो कि वनको खराब। पयोमा एउटा झुन्डेको सास के भर के डर, भएको बल गलाको पुग्छ चिराक फलतिर। को रुन्छ भनी भोटेले हेर्छ देख्छ देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ समाई भन्छन् बिचरा मदन, ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा ती सेतै फुलेकी, घरमा मेरी जहान एउटी बत्ती झैँ बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। बोकेर लग्यो भोटेले घर उनमा बिसायो, पानीको घुड्का पिलाइदियो दयाले रसायो। खोजेर ल्यायो वनको बुटी घोटेर पिलायो, चौरीको दुध पिलाइकन बलियो बनायो। वनका बीच घरेलु चिल्लो झुपडी टुमुक्क, वनको कोही देव र देवी घुस्ने झैँ सुटुक्क। हाँगाको टेको हावाको छेको ढुङ्गाको गाहारो, मदनलाई लाग्यो महलभन्दा धनी र पियारो। भेडाको उनको बिछौना नरम ओढ्नलाई पाखी छ, त्यहाँको जीवन वैकुण्ठ जस्तो उनको लागि छ। मुस्कानमा छैन मान्छेको छुरी, वचनमा छैन विष, हावामा छैन दूषण केही, मनमा राग रिस। दारिद्र्य त्यहाँ क्या धनी थियो थोरैमा कति धेर, चाहिँदो रहेछ के सुखलाई प्रकृति भए नेर। हरियो थियो आँखाको शीतल प्रकृति रङको धन, सहरमा भरी जीवन भन्छन् जीवन त थियो वन। नक्कली ज्ञान पोथीका भन्दा फुलपाना हँसिला, रङ्गिला पत्र प्रकृति देवी उल्टन्थिन् रसिला। ईश्वरको ज्योति टल्कन्थ्यो त्यही सीताका दानामा, क्या बोल्थ्यो ईश्वर पखेरुबाट रङ्गिन गानामा। फुलेको बोट उम्रेको हेरी मान्छेले पाउँथ्यो ज्ञान, सुँघेर बास्ना लट्ठ भई आत्मा भोग्दथ्यो क्या निर्वाण। लामाको जीवन प्रकृति बीचमा बनेली मुटुमा, बुद्धको टक्ली झिल्केको थियो निर्वाण पथमा। पन्छी र पशुहरूको साथी अहिंसा विचारी, समस्त तिनको रहस्य जान्ने प्रकृति पुजारी। छलामा एकान्ततामा विलासिरहेको, देख्दामा झुत्रो भित्र त्यो कत्रो विशाल भएको।
पाली फलफुल हाली बटुली जहान, पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुबान। रहस्यमय अदृश्यसँग बसेको रमाई, उदारताले हृदयद्वारा जीवलाई रिझाई। रोग र व्याधि निखार्न सक्ने मन्त्र र बुटीले, मदन तङ्ग्री मोटाई पोसी त्यसका कुटीले। हिउँले ब्रह्मा बनाइदिन्थे उषाकी कुमारी, गालामा उषा लालीले रङ्ग दिव्यले मुसारी। देवी जस्तै ती छोरी बुद्धको पालाकी, उसको नाम थियो हैलावा कोमल चालाकी। कुमार उसको तेजिलो थियो फुचाको नामको, वर्षमा 12 गजबको तर जेहेन र कामको। पशु र पन्छी सबैको बोली मुठीले निकाली, भाले र पोथी लाउँथ्यो बोल्न विचित्र कलाली। महिना बित्यो मदनको त्यहाँ प्रकृति बिचमा, अचम्म मानी आनन्दमाथि हिमाल नगिचमा। बाँसुरी मधुर बजाउँथ्यो बुचा रोएर सुन्थे ती, सुरिलो गीत गाउँथे लावा बर्बर बन्थे ती। कलुष शून्य तिनको जीवन सतयुग समान, देखेर त्यहीँ बसौँ झैँ लाग्यो सधैँ झैँ नजान। तैपनि मेघ दक्षिणको आयो नागेर हिमाल, सम्झना दिँदै अबोल अबोलमा मसिनो जन्जाल। पन्छीको उडान मनले टिप्यो धराको घेरा पार, घर जाने इच्छा दिलसँग बढ्यो फुटेन मुखको पार। वैशाख लाग्यो पल्लमा पाना फुलमा इन्द्राणी, ढुकुरमा कुकुर डाँफेमा फुरफुर कोइलीमा सुबाणी। नालामा छलछल हिमालमा झलमल हाँगामा फुरफुर, मुजुरमा ढाँचा हरिणमा कन्याई मृगमा छरछुर। लहरा हल्के हल्लेर फुल्के मधुमा गुनगुन भो, नवीन मिठा कलकले वन शिशु शिर छुनमुन भो। बासनाका कणी दगुर्न थाले पोथीलाई बोलाउन, प्रश्नका साथ उत्तर लागे वनलाई गुन्जाउन। सृष्टिले नयाँ नाटक रचिन आनन्द चञ्चल भो, प्रेमको राज्य हरियो भयो जीवन हलचल भो। पूर्णिमा आइन् हिमाल भालमा बाटुली बनेर, चराचर दिलमा जलप लगाई हिमाल सपनेर। वन भो एउटा देवस्थल सुन्दर जुनको जलपमा, परीको संसार स्वप्नको मुहार शीतल झलकमा। जुनेली फुल फक्रेर आए हृदय खोलेर, पातला पात भई पारदर्शी जुनसँग बोलेर। बुद्धको थियो उत्सवको रात उज्यालो खुलेको, चराचरलाई नवीन जीवन अमृत मिलेको। लामाले लियो बाँसुरी हातमा वनको बाँसुरी, सङ्गीतको आत्मा अटाउने खोक्रो प्वालसुरे बाँसुरी। टेरी र लिरी बाँसुरी बोल्यो अबोल बोलाई वन, बुद्धको जीवन कथाको सारमा अबल नाच्यो मन। गीत गाए तब लामाका जहान मिलेर वनमा, भोटेको छन्द दोसाँधे मिठा शब्दको बन्धमा। मदनको आत्मा वृद्धको लामा मुक्तिमा रमायो, उनले टिपे तलको माना हृदय रसायो।